एनसी एग्रोटेक इन्डस्ट्री प्राइभेट लिमिटेडको सञ्चालक दीपक प्रसाद नेउपाने। अनि म चाहिँ यो नेपालमा विदेशी किङ ओइस्टर च्याउलाई नेपाली राजा च्याउ भनेर त्यसलाई चाहिँ परिचय गराउने हिसाबले एउटा चाइनाबाट चाइनिज नागरिक विज्ञसहित प्रविधि र टेक्नोलोजीसहित लिएर आएर नेपालमा यो च्याउको एउटा हाइटेक प्रविधिबाट अर्ग्यानिक र हाइजेनिक प्रविधिबाट उत्पादन गरेर नेपाललाई चाहिँ एउटा च्याउमा आत्मनिर्भर बनाउने भन्ने अभियानसहित यो NC Agrotech industry private limited मार्फत हामीले यसलाई उत्पादन गरिरहेका छौँ र अहिले स्वदेश तथा विदेशमा पनि यसको हामीले प्रोडक्सन गरेर सप्लाई गर्ने कामहरू भइरहेको छ। हामीले यसको बाई प्रोडक्टहरू बनाउन चाहिँ सुरु चाहिँ गरिसकेका छैन। अहिलेसम्म हामी फ्रेस च्याउ मात्रै नेपालका बिग मार्ट, भाटभटेनी अनि कालीमाटी बजारदेखि लिएर ठुला मन्डीहरू र नेपालका ठुला ठुला सिटीहरूमा पनि यसलाई सप्लाई गरिरहेका छौँ अहिले।
यसरी सप्लाई गरिरहँदा यो च्याउमा चाहिँ जुनसुकै च्याउ खेतीमा चाहिँ जलवायुको परिवर्तन चाहिँ कस्तो छ सर? यो के उत्पादन त्यत्तिकै मात्रामा वृद्धि वितरण गर्न पुगिराखेको अवस्था छ?
यो किन जलवायु परिवर्तनको कारणले यसलाई त्यति ठुलो असर किन गर्दैन भने हाइटेक प्रविधिबाट हामी कोल्ड रुम मार्फत यसलाई उत्पादन गर्ने हुँदा 365 दिन नै हामीले यसलाई उत्पादन गर्ने प्रोसेसिङबाट आएको हुँदा यो हाइटेक प्रविधिको कारणले गर्दाखेरि हामीले जलवायुले त्यति ठुलो प्रभाव पारेको हुँदैन। हामीले चाहिँ विद्युतीय मार्फत टेम्परेचर मेन्टेनेन्स गरेर निकाल्ने हुँदा हामीलाई यसले खासै ठुलो प्रभाव पार्दैन। इन्डोरबाट हामीले चलाइरहेको हुन्छौँ यो फ्याक्ट्री चाहिँ।
जस्तो यो उत्पादन, यो किङ ओइस्टर मसरुम उत्पादन अथवा अन्य मसरुम उत्पादनको लागि सरकारबाट केही हदसम्म तपाईँहरूलाई केही सुविधा केही त्यस्तो छ?
अनि कृषिमा त्यस्ता धेरै कुराहरू भनिएको छ, लेखिएको छ, तर कृषिमा आजसम्म हामीले अब कृषि बिमाको कुराहरू समावेश भएको रहेछ हाइटेक प्रविधिमा, त्यो पनि पाइएको छैन। अनि त्यसले गर्दा त्यो बिमाकोबाट पनि हामी वञ्चित भएका छौँ। अनि सब्सिडी लोनको लागि जुन ब्याङ्कबाट किसानहरूको लागि भनेर जुन राखेको ब्याजको पनि अहिले 2-3 वर्षदेखि खासै ब्याङ्कले चाहिँ त्यो सब्सिडी लोनको ब्याजहरू पनि दिइराखेको छैन। अनि कतिपय बेच्ने ठुलो ठुलो प्रोग्रामको लागि हामीलाई चाहिने कालीमाटी बजारहरूमा चाहिँ त्यो स्टलहरू 20औँ वर्षदेखि नवीकरण गरेर अरूलाई दिइराखेको हुँदा हामी जस्तो हाइटेक प्रविधि र देशलाई एउटा आत्मनिर्भर बनाउँछु भन्ने मान्छेलाई कालीमाटीमा त्यो बजारको पनि हामीलाई आजसम्म दिएको छैन। र अरू विभिन्न कारणले ल्याउने प्लान्टहरू सामानहरू पनि भन्सार छुटका कुराहरू आएको छ। यो मन्त्रालयले त्यो मन्त्रालयले देखाउने, त्यो मन्त्रालयले त्यो मन्त्रालयले देखाउने, सबै कुरा गरेर अर्थ मन्त्रालयमा रोकिएको कारणले गर्दा आजसम्म राज्यबाट हामीले कुनै पनि सुविधाहरू लिएको छैन।
हुन त अब राज्यबाट केही पनि नदिएको कारणले गर्दा यो खासै अन्तर्राष्ट्रिय क्षेत्रमा यसको बजार त पुगेको छैन होला, होइन? के छ?
अन्तर्राष्ट्रिय बजार पुर्याउनलाई हामी अहिले पहिला नै हामीले नेपालीहरूलाई नै खुवाउने भन्ने अभियानमा हो। अनि फुल प्रोडक्सनमा जाँदाखेरि हामी त्यति बेला अन्तर्राष्ट्रिय बजारमा पनि हामीलाई दुबईबाट अनि कतारबाट अनि इन्डियाबाट कतिपय ठाउँबाटहरू चाहिँ यसको डिमान्डहरू आइरहेछ। हामी उहाँहरूसँग एमओयु गरेर काम गर्न चाहिँ बाँकी नै छ।
जस्तो यो च्याउ पनि धेरै थरीका हुन्छ नि, डल्ले च्याउ, पाते च्याउ, अन्य विभिन्न किसिमका नामाकरण गरेर च्याउहरू उत्पादन छ।
हो।
विशेष गरी यो किङ ओइस्टर राजा च्याउको चाहिँ विशेषता के छ?
अब इन्टरनेसनलै किङ ओइस्टर भन्नुको कारण केही न केही यसमा विशेषता भएर नै यो नाम ब्रान्डिङ भएको जस्तो लाग्छ विदेशमा पनि। अनि अरू च्याउभन्दा यो च्याउको चाहिँ अरू च्याउ छिटो आजको तयार भयो भने आज नै बिक्री वितरण गर्नुपर्ने हुन्छ, आज नै टिप्नुपर्ने हुन्छ भने हामीले 2-4 दिनपछि पनि टिप्न सक्छौँ, 2-4 दिन अगाडि पनि टिप्न सक्छौँ। टिपे सकिसकेपछि यसको डेटहरू बढिरहने, पकाउँदा पनि यसको सेपहरू नघट्ने अनि ठुलो साइज भएको हुँदा फेरि यो होटल, पार्टी प्लेस, रिसोर्टमा जुनसुकै परिकार मासु, माछा मासुको परिकारहरू पनि बनाउन सकिने, पनिरका परिकारहरू पनि बनाउन सकिने र सबै च्याउको परिकारहरू पनि बनाउन सक्ने र यसको अद्भुत विशेषता कारणले गर्दा र वेस्टर्न च्याउको प्रजातिहरूमा सबैभन्दा ठुलो प्रजातिको च्याउ भएको कारणले पनि यो च्याउ चाहिँ अरूभन्दा अलिक विशेषता छ र हाइजेनिक र उत्पादन गर्ने प्रविधि पनि अर्ग्यानिक भएको हुँदाखेरि यो च्याउ अरूभन्दा फरक छ।
त्यो फरक हुनुको साथसाथै यो च्याउमा अन्य च्याउमा जस्तो कुन कुन कुराको जुन शरीरलाई खान योग्य अनि कतिपय च्याउहरू खान हुने नहुने भन्ने कुराहरू पनि आइरहेछ नि। यो च्याउमा चाहिँ शरीरलाई पाइने पौष्टिक तत्त्वहरू चाहिँ कति मात्रामा कस्तो खाले के के पाइन्छ सर?
हो, यो हामीले प्राय क्वेसन राम्रो उठाउनु भयो। अहिले हामीले पाते च्याउहरू, डल्ले च्याउहरू, सबै सिताके च्याउहरू अनि यो च्याउहरू पनि उत्पादन गरिरहेछौँ। अब पाते च्याउ र डल्ले च्याउहरू पूर्ण रूपमा अर्ग्यानिक प्रविधिबाट उत्पादन गर्न सकिँदैन, होइन। च्याउमा पाउने फङ्गस हो, फङ्गसको मात्रा पाउँदा सबै च्याउमा पाइन सकिन्छ, तर यसको पनि विशेषता गरी हामीले पूर्ण रूपमा रगतमा कोलेस्ट्रोल मात्रा चाहिँ कम गर्ने यो च्याउको विशेषता, अनि शरीर प्रतिरक्षा भन्नाले अलिक रोग लाग्दा पनि प्रतिरक्षा गर्न सक्ने क्षमताहरू भएको कारणले लाई अनि पुरुषत्व पनि बढाउने, औषधिहरूको सबै भरिपूर्ण गुणहरू भएको कारणले गर्दा अनि मोटोपनहरू घटाउने, त्यसपछि टेस्ट प्रोस्टेटहरू कम हुने, अनि त्यो विविध कारणले गर्दाखेरि यो मधुमेह अनि स्त्रीका विभिन्न समस्याहरू क्यान्सरको लागि पनि यो उपयुक्त हुँदा चाइना जस्तो देशमा एउटा नागरिकले दिनमा 100 ग्राम च्याउ खानुपर्छ भन्ने अभियान चाहिँ क्यान्सरदेखि लिएर मधुमेहको कारणले गर्दाखेरि यो च्याउहरूको विशेषताहरू चाहिँ अरू फरक छ खानुमा।
जस्तो हामीले यो सोद्धा सोध्दै यो मसरुमहरू चाहिँ धेरै नै उत्पादन भएको छ। जस्तो कुनै त सिजनल हुन्छ, कुनै अफ सिजनल हुन्छ। सिजनमा पनि अफ सिजनमा पनि च्याउहरू उत्पादन भइराखेको छ। यसमा चाहिँ हाम्रो सरकारबाट, हुन त सरकारको स्थिति नै अहिले यस्तै छ, यो हेतुले यो अहिले यो कन्डिसनमा चाहिँ कस्तो बजारीकरण गरिदिए, कस्तो सुविधा गरिदिए कि हाम्रा किसानहरूलाई चाहिँ सहज र सुलभ हुन्थ्यो जस्तो लाग्छ सर, हजुरको विचार?
हो, हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। अहिले किनभने सरकारले हामीलाई अनुदान चाहिँदैन, हामीलाई अहिले राज्यले इन्डियालाई बेचेको बिजुलीको बराबर मूल्यमा दियो भने हामीलाई अनुदान दिनु नै पर्दैन। त्यो मूल्यमा हामीलाई बिजुलीको उपलब्ध भएको छैन राज्यबाट। अर्को कुरा फेरि राज्यबाट जुन कुराहरू हामीलाई चाहिने सब्सिडी लोनहरू पनि हामीलाई चाहिँदैन। दीर्घकालीन रूपमा हामीले फिर्ता गर्ने गरी राज्यले हामीलाई यदि पैसाहरू उपलब्ध गरायो भने हामीले बाई प्रोडक्टहरू बनाउन सक्छौँ यसबाट। आज पनि can mushroom विदेशबाट आइरहेछ, मसरुमको पाउडरहरू विदेशबाट आइरहेछ, मसरुम सुपहरू विदेशबाट आइरहेछ, ड्राई मसरुमहरू पनि विदेशबाट आइरहेछ, can mushroom विदेशबाट आइरहेछ भने यदि राज्यले हामीलाई सपोर्ट गरेको खण्डमा, राज्यले लगानी हामीलाई अहिले तत्कालको लागि हामीलाई सापट्टि दिएको खण्डमा हामी त्यो यो नेपालमा उत्पादन भएका 12 महिनाका च्याउहरूलाई हामीले सिजन अफ सिजन मिलाएर बाई प्रोडक्टहरू बनाएर आत्मनिर्भरसहित हामीले देशलाई चाहिँ ती देशहरूमा उत्पादन गरेर रोजगार दिने र ससाना किसानहरूलाई पनि संरक्षण गर्न सक्ने थियौँ। राज्यले यदि हामीलाई बिना ब्याजमा 10 वर्ष 15 वर्ष सापट्टि दिएर फिर्ता गर्ने हिसाबले मात्रै दिएमा पनि हामीहरू च्याउमा चाहिँ ठुलो सम्भावना, ठुलो रोजगार र ठुलो किसानहरूले। र अर्को विशेषता पनि के छ भने किसानहरूको बाई प्रोडक्टबाट च्याउ बन्छ र फेरि किसानहरूलाई बाई प्रोडक्ट पछिको बाई प्रोडक्ट च्याउको बाई प्रोडक्टबाट फेरि हामीले मलहरू उपलब्ध गराउने हुँदा फेरि बिचको भागबाट हामीलाई एउटा तरकारीको अभाव बनाउन सक्ने सम्भावना र रोजगार दिन सक्ने र सबैले घर घरमा गर्न सक्ने सम्भावना भएको हुँदा च्याउ उत्कृष्ट रूपको एउटा व्यवसाय हो भन्ने मेरो भनाइ छ।
जस्तो यो यति भनिरहँदा, यति कुरा गरिरहँदा आम नेपाली किसानहरूलाई चाहिँ हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, जुनसुकै पनि एउटा इन्डस्ट्रीको बाई प्रोडक्ट बनाउनलाई त्यसले उत्पादन गरेका चिजहरू चाहिन्छ। भनेपछि हामीले किसानहरूको बाई प्रोडक्टलाई पनि हामीले लिएर च्याउ बनाइरहेका छौँ भने किसानलाई राहत भयो। अनि ससाना किसानहरूलाई पनि फेरि हामीले उत्पादन गर्न दिएर बाई प्रोडक्ट बनायौँ भने त च्याउका विभिन्न प्रकार बन्ने हुँदा फेरि घर घरमा रोजगार हुने हुँदा र घर घरमा चाहिँ यो च्याउ उत्पादन गरियो भने बाई प्रोडक्टमा गइयो भने सबै सम्भावना एकदम ठुलो देखिएको छ नेपाललाई।
हस्, धन्यवाद सर, यहाँलाई अमूल्य समय दिनुभयो।
हजुरहरूलाई पनि धन्यवाद। हाम्रोमा राजा।
Yoka Ardiansyah Remix.